दाजु पूर्ण हमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अनि उहाँलाई सहयोग गरिदिनुका लागि प्रधान सम्पादकज्यू कमल केसरीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब यसै क्रममा दाइको थोरै मन्तव्य पनि राखिहालौँ।
पोर्चुगलको राजधानी लिस्बनदेखि प्रकाशित हुने नेपाली वेब पत्रिकाले आयोजना गरेको यस अन्तर्क्रिया कार्यक्रमका सभापतिज्यू, गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद सदस्य दाजु पूर्ण हमालज्यू, नारायण पोर्चुगलका अध्यक्ष दाजु रमेश कुमार गुरुङज्यू लगायत पोर्चुगलमा रहनुभएका र विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका अध्यक्षज्यूहरू, प्रतिनिधि साथीहरू, मेरा पोर्चुगलमा रहनुभएका सहकर्मी साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, आज मलाई नेपाली वेब पत्रिकाले सम्मान गरेर अझ पोर्चुगलमा लगायत अन्य ठाउँमा जहाँ रहँदा पनि समाजसेवामा सक्रिय हुन अरू बढी बाध्य पारेको छ। धेरै खुसी छु तपाईँहरूले सम्मान गर्नुभएको छ। त्यही अनुसार नै जुनसुकै ठाउँमा रहे पनि, पोर्चुगल, नेपाल र अन्यत्र जुनसुकै ठाउँमा रहे पनि यसमा आफ्नो सक्दो सहयोग, सक्दो प्रयास गर्नेछु भन्ने यहाँहरूसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब अहिले विशेष रूपमा म यहाँ गर्दै गर्दा र अहिले जनसम्पर्क समितिले एउटा च्यारिटी कालीकोटमा किन लैजाने भन्दाखेरि हामीहरूले सबै जहाँबाट सुन्दा पनि हामी कालीकोट नेपालको दुर्गम जिल्ला, जुम्ला नेपालको दुर्गम जिल्ला भनेर सुनिन्थ्यो। वास्तवमा त्यो दुर्गम जिल्ला कस्तो रहेछ, हामीले सुनेको र त्यहाँ देखाइमा कति फरक रहेछ भनेर बुझ्नको लागि पनि हामीले त्यहाँ एउटा कार्यक्रम राखिएको थियो। म त्यहाँ पुगिसकेपछि मैले केवल नेपाली जनसम्पर्क समिति मात्रै भनिनँ, त्यहाँ पुगिसकेपछि हामी पोर्चुगलमा रहेका सम्पूर्ण गैर आवासीय नेपालीहरूको सहयोग हो भने त्यहाँ मानमा जुन कालीकोटको राजधानी थियो त्यहाँ त केही साथीहरूले पोर्चुगल भन्ने कहाँ हो भन्ने थाहा थियो उहाँहरूलाई। म जुन ठाउँमा गएँ त्यहाँदेखि लगभग 20 किलोमिटर जति त्यो टाढा जाँदाखेरि त्यहाँका साथीहरूलाई त्यहाँको जुन जनमानस थियो उहाँहरूले पोर्चुगल कहाँ पर्छ भनेर सोध्नुभएको थियो। र त्यो ठाउँमा गएर पनि हामीहरू नेपाली जुन जुन ठाउँमा रहे पनि नेपालप्रति हाम्रो माया छ र हामीहरूले सक्दो सहयोग गर्न हामीहरू तयार छौँ र नेपाल विदेशमा गएर सुख सहयोगमा बसे पनि हामी नेपालप्रतिको माया रहन्छ र त्यही अनुसार एउटा युरोपको पश्चिम भागमा एटलान्टिक महासागरको किनारमा रहेको देश पोर्चुगल हो भनेर उहाँहरूलाई जानकारी दिएँ। र एउटा पोर्चुगलमा पनि नेपालीहरू बस्छौँ, त्यहाँ पनि नेपालीहरू आफ्नो परिश्रम श्रम बेच्न त्यहाँ पनि पुगेका छन् भन्ने एउटा जानकारी त्यहाँका जनताहरूलाई पनि त्यहाँ मैले अवगत गराएँ। साथै अब विकट सुनेर देखेमा कति विकट रहेछ भन्दा अब धेरै पहिला पहिला त पक्कै पनि विकट हो, त्यसमा जहाँ हिँडेर जानु पर्थ्यो। अब म काठमाडौँबाट गएर त्यहाँ आउँदा पनि 9 दिन लागेको थियो गाडीमै जाँदा पनि। अब भनेपछि त्यसमा जान पहिला जुन यातायातको असुविधा थियो त्यो बेलामा त पक्कै कठिन थियो। अहिले यातायातको सुविधाले गर्दाखेरि खाद्यान्न लगायत विभिन्न सामानहरू त्यहाँ पुर्याउन सहिलै भएको छ। त्यही पनि अब त्यहाँको राजधानी जुन मानमा हो त्यही पनि एउटा सानो पहाडमा छ, पहाडको डाँडोमा। त्यहाँ गएर कुनै पनि समथर जमिन त्यहाँ मैले भेटिनँ त्यो ठाउँमा। त्यो पक्कै पनि विकट थियो। त्यहाँका जनताहरू पनि अब पढाइमा म आजभन्दा 25 वर्ष पहिला 45, 46 सालमा म बागलुङकै एउटा दुर्गम ठाउँमा गएको थिएँ शिक्षक भएर। त्यहाँ जाँदा पनि के थियो भने हामीहरू एकजनालाई पढ्न पठाइदिनुहोस् न भन्दाखेरि होइन अब बच्चाहरूलाई पढ्न पठाइदिनुहोस् नि भन्दाखेरि त्यहाँ बाँड्ने चलन थियो, एकजना खेतालो जाने, एकजना भेडा चराउने, एकजना स्कुल जाने। अब त्यस्तै त त्यहाँ छैन, अझै पनि त्यहाँका अधिकांश बालबच्चाहरू विद्यालय गएका छैनन्। र हामीले त्यहाँ गएर केही गर्न सकियो अथवा अहिले त विभिन्न सङ्घ संस्थाहरू त्यहाँ पनि गएकै छन् र जानकारी गराउँदैछन् र त्यहाँका ती विद्यार्थीहरूलाई पनि पढ्ने वातावरण होस् भनेर अब यहाँ विभिन्न जनसम्पर्क समिति, अन्य सङ्घ संस्था, हेल्पिङ ह्यान्ड्स, अब अहिले हेल्प नेपाल जस्ता सङ्घ संस्थाहरू छन्, तिनीहरूले पनि पक्कै त्यस्तै विकट ठाउँमा गएर शिक्षामा लगानी गर्दाखेरि राम्रो हुन्छ कि तिनी विकट ठाउँमा, काठमाडौँमा त लगानी गर्न पर्दैन, तर काठमाडौँका गाउँहरू त छन् नि त्यस्तै, विकटै पनि पुग्न पर्दैन र त्यस्ता ठाउँमा गएर हामीले केही गर्न सकेमा राम्रो हुन्छ भन्ने र पक्कै पनि यहाँका साथीहरूले हात, जसले पनि एउटा परोपकारी काममा हात हाल्नुभएको छ त्यसलाई अन्य साथीहरूले पनि सहयोग गरिदिनुहुनेछ र मैले पनि सक्दो सहयोग गर्नेछु। त्यस्तै क्रममा म फेरि यो हेल्पिङ ह्यान्ड्सको यो प्रोग्राम लिएर म तनहुँको चिसापानी गाविसमा पनि पुगेको थिएँ। त्यो पनि एउटा विकट ठाउँ नै हो। त्यहाँको विद्यालयको फोटो त साथीहरूलाई पहिले यहाँ गरिसक्नु भएको छ र त्यस्तै त्यस्तै कामहरूमा पक्कै पनि यहाँहरू सबैकोले आँटेको काममा र सबैले थोपा थोपा जम्मा गरेर एउटा मुहान बन्छ, नदी बन्छ भने है सबैले एक एक गरेर सहयोग गरेर पक्कै पनि त्यस्ता ठाउँमा हामीले केही सहयोग गर्न सकिन्छ भने सबैले एकबद्धता भएर अगाडि बढ्नु हुनेछ भन्ने एउटा मेरो छोटो आशा राख्दै यहाँहरूसँग अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।